शिक्षकहरूको आन्दोलन आज 26औं दिनमा आइपुग्दा तनावग्रस्त बनेको छ। उनीहरूले बानेश्वरमा नि षेधित क्षेत्र तोड्न खोजेपछि शिक्षकहरूमाथि प्रहरीले बल प्रयोग गरेको छ। माइतीघरबाट आएका शिक्षकहरूले बानेश्वरबाट संसद भवनतर्फ अघि बढ्न खोजेका थिए। सो क्रममा प्रहरीले पछाडि हट्न अनुरोध गरेको थियो। आन्दोलनकारी शिक्षकहरू सडक पेटीको ढुङ्गा टिप्दै प्रहरीमाथि प्रहार गरेका छन्। प्रहरीले नियन्त्रण गर्न पानीको फोहोरा हानेको छ। सो क्रममा केही शिक्षकहरूसहित प्रहरी समेत घाइते भएका छन्। नयाँ बानेश्वरमा प्रहरीको ब्यारिकेड तोड्न खोजेपछि पानीको फोहोरा प्रहार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले बताएका छन्। प्रहरीको ब्यारिकेड तोड्न खोजेपछि पानीको फोहोरा प्रहार भए पनि लाठीचार्ज नभएको उनले बताएका छन्। शिक्षा ऐनलाई बटम लाइन बनाएर शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्। यस्तै प्रहरीसँगको झडपपछि नेपाल शिक्षक महासंघले आकस्मिक बैठक आह्वान गरेको छ। आन्दोलनले उग्र रूप लिएपछि महासंघले आकस्मिक बैठक आह्वान गरेको हो। बैठकमा महासंघका पदाधिकारीहरू, जिल्ला अध्यक्षहरू, आन्दोलन परिचालन समितिका पदाधिकारीहरूलाई बोलाइएको छ। बैठकमा आज भएको घटना तथा समग्र आन्दोलनका विषयमा छलफल हुने महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्। नेपाल शिक्षक महासंघका महासचिव तुल बहादुर थापाले झडपपछि घाइते भएका शिक्षकहरूको उपचार भइरहेको पनि बताएका छन्। यता नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित शैक्षिक आन्दोलनलाई भने अन्तिम र निर्णायक धक्का दिनुपर्ने अवस्था आएको भन्दै देशभरका शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई राजधानी आउन पनि आह्वान गरेको छ। आन्दोलनमा सहभागी भएका शिक्षक र विद्यालय कर्मचारीहरूलाई धम्की, सरुवा र राजीनामाको दबाब दिने कार्य कतिपय स्थानीय तहबाट भएको महासंघले जनाएको छ। संविधानले दिएको सामूहिक सौदाबाजीको अधिकारको सम्मान गर्न स्थानीय तहलाई आग्रह गर्दै महासंघले यस्ता गतिविधिबाट विचलित नहुन सबै शिक्षक तथा कर्मचारीहरूलाई अनुरोध गरेको छ। महासंघले आन्दोलनलाई निर्णायक बनाउँदै शिक्षकको हक हित सुनिश्चित गर्न सम्पूर्ण शिक्षक कर्मचारीलाई साथ दिन पनि आह्वान गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुल बहादुर थापाद्वारा जारी गरिएको विज्ञप्तिमा आन्दोलनलाई अझ सशक्त बनाउँदै अग्रगामी ऐन जारी गराउन अन्तिम धक्का आवश्यक भएको उल्लेख गरिएको छ। महासंघका अनुसार 2081 चैत्र 20 गतेबाट सुरु भएको शैक्षिक सडक आन्दोलन 25 दिन नाघिसकेको छ। गुणस्तरीय शिक्षा, विद्यार्थी र शिक्षक मैत्री विद्यालय शिक्षा ऐन ल्याउन दबाब दिन सुरु गरिएको आन्दोलन अहिले निर्णायक चरणमा पुगेको महासंघको दावी छ। शिक्षक आन्दोलनकै क्रममा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि नयाँ शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्त भएका छन्। उनले मन्त्रीको पदभार ग्रहण गरे लगतै शिक्षकहरूसँग वार्ताको पहल सुरु गरे पनि अहिलेसम्म निर्णायक वार्ता भने हुन सकेको छैन। पहिलो दिनको वार्ता भने सिंहदरबार छिर्ने पास र वार्ताका लागि सरकारले नै शिक्षकहरू तोकेको भन्दै भाँडिएको थियो।